किचकाण्डी बस्ने इनार।
गाउँको नाम थियो सिमले। दिनभरि शान्त, तर साँझ पर्नासाथ अनौठो सन्नाटा छाउने गाउँ। गाउँको पश्चिमपट्टि एउटा पुरानो इनार थियो। त्यो इनार यति पुरानो थियो कि कसैले कहिले बनायो कसैले सम्झँदैनथ्यो। गाउँलेहरू भन्थे, त्यो इनारमा पानी मात्र छैन, केही अर्कै पनि छ। रमेश, सहरबाट पढाइ सकेर केही दिन गाउँ आएको युवक, यी कुरामा विश्वास गर्दैनथ्यो। उसले हाँस्दै भन्थ्यो, डर देखाएर बच्चालाई घरभित्र राख्ने कथा हो। एक साँझ रमेशको मोटरसाइकल इनार नजिकै बिग्रियो। सूर्य अस्ताउँदै थियो र चारैतिर कुहिरो फैलिन थालिसकेको थियो। त्यही बेला इनारभित्रबाट हल्का सुस्केरा जस्तो आवाज आयो। हावा होला, रमेशले आफैलाई सम्झायो। तर त्यसपछि आवाज आयो, ए, पानी देऊ। रमेशको शरीर एकाएक चिसो भयो। आवाज स्पष्ट थियो, मान्छेको जस्तै। उसले मोबाइलको टर्च बालेर इनारतिर हेर्यो। इनार गहिरो थियो, तर टर्चको उज्यालोमा उसले देख्यो सेतो कपाल, उल्टो टाँसिएको अनुहार र चम्किला आँखा। त्यो अनुहार माथि होइन, तलतिर फर्किएको थियो। रमेश पछि हट्न खोज्यो, तर खुट्टा चल्नै मानेन। फेरि आवाज आयो, मलाई यहाँ खसालियो, अब तिमी पनि यही बस्ने हो? एक्कासी इनारबाट चिसो हावा आयो। हावासँगै कपालको गुच्छा बाहिर निस्कियो, मानौ कसैले रमेशलाई तान्न खोजिरहेको हो। रमेश चिच्यायो, माफ गरिदेऊ। त्यसै क्षण गाउँतिरबाट कुकुर भुक्न थाले। घन्टी बजेको जस्तो आवाज आयो। इनारभित्रको आकृति एकाएक हरायो। रमेश बेहोस भयो। भोलिपल्ट बिहान गाउँलेहरूले रमेशलाई इनार नजिकै फेला पारे। उसको अनुहार निलो परेको थियो, आँखामा गहिरो डर। होस आएपछि उसले भनेको एउटै कुरा थियो, इनार बन्द गरिदेऊ, ऊ अझै त्यहीँ छ। त्यसपछि गाउँलेहरूले इनार पुर्ने निर्णय गरे। तर अचम्म, इनार पुरिएको केही दिनपछि पनि राति 12 बजे त्यही ठाउँबाट आवाज आउँछ, पानी देऊ। आजसम्म सिमले गाउँमा कोही पनि राति इनार नजिक जाँदैन, किनकि गाउँलेहरू भन्छन्, इनार पुरियो तर किचकाण्डी गएन। इनार पुरिएको 3 महिना भइसकेको थियो। सिमले गाउँ फेरि सामान्य जस्तै देखिन थाल्यो, तर डर भने मरेको थिएन। राति ठिक 12.7 बजे इनार पुरिएको ठाउँबाट चुलचुल आवाज आउन थाल्यो, मानौँ कसैले माटोभित्र सास फेर्दै होस्। पहिला कसैले ध्यान दिएन, तर त्यसपछि गाउँका मानिसहरू एक एक गरी बिरामी पर्न थाले। सबैको सपना एउटै थियो, एउटा गहिरो इनार, भिजेको कपाल, उल्टो फर्किएको अनुहार र एउटै आवाज, "मलाई बाहिर निकाल।" गाउँको 10 वर्षको बालक सुमन एक बिहान चिच्याउँदै उठ्यो। उसले आमालाई भन्यो, "आमा, इनारबाट एउटी दिदी आइन्। उहाँको खुट्टा सिधा थिएन, उल्टो थियो।" त्यो सुनेपछि गाउँलेको रगत जम्यो, किनकि किचकाण्डीको चिनारी नै त्यही थियो। गाउँको 10 वर्षको बालक सुमन एक बिहान चिच्याउँदै उठ्यो। उसले आमालाई भन्यो, "आमा, इनारबाट एउटी दिदी आइन्। उहाँको खुट्टा सिधा थिएन, उल्टो थियो।" त्यो सुनेपछि गाउँलेको रगत जम्यो, किनकि किचकाण्डीको चिनारी नै त्यही थियो। पुरानो रहस्य खुल्दै जान्छ। गाउँका सबैभन्दा बुढा व्यक्ति धनबहादुर बाजे अन्ततः बोले, सत्य लुकाएर ऊ जान्न। उनले 25 वर्ष पुरानो कुरा सुनाए। त्यो इनारमा कमला नामकी एउटी विधवा महिलालाई झुटो आरोप लगाएर गाउँलेहरूले जबरजस्ती खसालेका थिए। मर्ने बेला उनले भनेकी थिइन्, "म यहीँ बस्छु, तिमीहरूकै सासमा।" त्यही रातदेखि इनार शापित भयो। त्यो रात गाउँलेहरूले पूजा गर्न निर्णय गरे। सबैजना इनार पुरिएको ठाउँमा जम्मा भए। मन्त्र पढिँदै थियो। अचानक माटो चिरियो। भित्रबाट एउटी आकृति निस्किन्। सेतो होइन, कालो छाया। उहाँको टाउको तल झुकेको, कपालले अनुहार छोपेको। बिस्तारै टाउको उठ्यो। आँखा थिएन, तर सबैलाई हेरे जस्तो महसुस भयो। आवाज आयो, "मलाई माटोले होइन, सत्यले मुक्त गर।" त्यसपछि सबै बत्ती निभ्यो। बिहान सबैजना अचेत अवस्थामा भेटिए। तर एउटा कुरा बदलिएको थियो। इनार पुरिएको ठाउँमा फेरि गहिरो खाडल बनिसकेको थियो र खाडलको छेउमा माटोमा लेखिएको थियो, "म अझै यहाँ छु।" खाडल फेरि खुलेपछि सिमले गाउँमा कोही पनि राति सुत्न सकेन। हावा चले पनि मान्छे हिँडे जस्तो आवाज आउँथ्यो। कहिलेकाहीँ त इनारको दिशाबाट हाँस्ने आवाज पनि। हराउन थालेका मान्छे। सबैभन्दा पहिले हराए धनबहादुर बाजे। उनी नै थिए सत्य जान्ने अन्तिम व्यक्ति। बिहान उनको घर खुला थियो, तर भित्र माटोले भिजेको खुट्टा छाप मात्र। खुट्टा उल्टो। अब गाउँलेलाई पक्का भयो, किचकाण्डीले सत्य लुकाउनेहरूलाई बोलाउँदै थिइन्। अन्तिम निर्णय।
गाउँलेहरूले एउटा ठूलो निर्णय गरे। अब इनार पुर्ने होइन, अब सत्य स्वीकार्नुपर्छ। रमेश अगाडि आयो। ऊ डराए पनि आँखामा पछुताप थियो। त्यही रात सबैजना इनार नजिक भेला भए। कुनै पूजा होइन, कुनै मन्त्र होइन, मात्र स्वीकारोक्ति। किचकाण्डी प्रकट हुन्छे। राति ठिक 12 बजे इनारबाट चिसो हावा आयो। माटो आफै पन्छियो। त्यहाँ उभिन् कमला, तर मान्छे जस्ती होइन। अनुहार आधा छाया, आँखा गहिरो अँध्यारो र खुट्टा उल्टो। उनले कसैलाई छोइनन्, तर सबैको सास रोकियो। उनले भनिन्, "मलाई मार्ने हात होइन, मौनले बाँधेको थियो।" गाउँलेहरू रोए, कतिले घुँडा टेके। रमेशले काँप्दै भन्यो, "हामी दोषी छौँ, तिमी निर्दोष थियौ। मुक्ति कि अन्त्य?" कमलाले इनारतिर फर्केर हेरिन्। एक पलका लागि उनको अनुहार शान्त देखियो। उनले अन्तिम शब्द भनिन्, "अब म शान्त हुन्छु, तर सम्झनु, अन्यायले कहिल्यै इनार छोड्दैन।" त्यसपछि ऊ बिस्तारै हावामा मिसिइन्। इनार आफै बन्द भयो। त्यसपछि आज पनि इनार त्यहीँ छ, तर अब कुनै आवाज आउँदैन। तर जो जो त्यस रात सत्य नबोलेका थिए, उनीहरू अहिलेसम्म राति 12 बजे बिउझिन्छन् र सपनामा एउटै आवाज सुन्छन्, "म गएँ, तर तिम्रो डर यतै छ।"